हुनुहुन्छ? हेलो, हाई, नमस्ते।
एकदम संस्कारी हुनुहुन्छ है। Hello friend, welcome back my new blog. सन्चै छ सबैजना। आज चाहिँ हामी यो कुन ठाउँमा आएको रे भेना? हामी चाहिँ आज च्यानमको भाल्दी भन्ने ठाउँमा आएको छौँ। मेरो भाइको बिहे थियो। अस्ति मैले बिहेको निम्तोको कार्ड बाँड्दै थिएँ नि, भाइको बिहेकोमा जन्ती आएको। ओखलढुङ्गाबाट धेरै टाढो छ, पहाडकै ठाउँ हो होइन। बल्ल बल्ल आइपुग्यो। अनि रातभरि सुत्न पाएर यताउता भइरहेको थियो। अनि उहाँ हाम्रो पछाडि आउँदै गर्नुभएको उहाँ सोल्टीको घरमा सुत्यो। अनि बिहान उठ्दैछौँ हामी, यहाँनिर ग्रुपै छौँ होइन। यहाँ मेरो बहिनीहरू अनि म। बिहानै चाहिँ हामीलाई खोजिरहेको छ अरे कि जन्तीहरू खोइ यहाँ आउनु पर्यो, खानासाना खानु पर्यो, जानु पर्यो अरे। त्यही भएर हामी चाहिँ उठेर आइसकेको छौँ होइन। आँखाहरू एकदम पोलिरहेको छ, रातभरि सुत्न पनि पाइएन, अलिक ढिलो सुत्यो कि सुत्न पाएन, सुत्न त पाइयो तर अलिक ढिलो सुत्यो। अब हामी चाहिँ बेहुली घर आइपुगेका छौँ। यहाँ बेहुली घर यहाँ देखिएको ब्याकग्राउन्डमा देखिएको यही घर हो होइन। अब चाहिँ हामीले दुलैलाई लिएर जानुपर्ने हुन्छ किपवाची। हामी चाहिँ सबैजना सुत्न गयौँ कि बेलुका। अनि यहाँ मेरो भाइ हुनुहुन्छ सन्तोष भाइ। सन्तोष भाइलाई राति सोल्टिनीहरूले सुत्न दिएनछन्, नाच्न आओ भनेछन्, भाइ नाच्न गइहालेछन् होइन। नाच्न गइसकेपछि चाहिँ तिमीले हार्यौ भने यहाँ घर ज्वाइँ बस्नुपर्छ, अनि जित्यौ भने अब यी केटीहरू लैजाऊ भनेर चाहिँ सबैले होर्डिङ लगाएछन्। अनि छोड्लास छोड्लास भनेर बिहान 4 बजेसम्म एक्लै। अब हामी चाहिँ सुत्न गइहाल्यौँ। अनि हाम्रो भाइले ठुलो सङ्घर्ष गर्नु भएको रहेछ। अनि आज अब भाइले जितेछ क्या फेरि बिहान। बिहान चाहिँ अब हामीले हार्यौँ, भयो सकेनौँ भने नलाने, नत्र भए भाइले बोनस पाइसकेको थियो, के गर्नु होइन।
अब लान चाहिँ नलाने, फेरि घरमै छ।
तर अब घरमा त्यत्रै छोरी नै होला फेरि होइन। यहाँ तल देखिरहेको छ नि जुन खोला, यो चाहिँ मोलुङ खोला हो। अनि यो माथि देखिरहेको त्यो घाम झुल्किने ठाउँ भनेर देखिरहेको छ नि त्यो रातो रातो ठाउँ, त्यहाँनिर मिलन चोक पर्छ ओखलढुङ्गाको। हामी उहाँदेखि चाहिँ यो ठाउँमा आइपुगेका छौँ। हाम्रो घर चाहिँ त्योभन्दा अझै उतापट्टि पर्छ। अनि यो गाउँमा चाहिँ म पहिला आएको थिएँ क्या यहाँनिर, आजभन्दा झन्डै 10-11 वर्ष पहिला चाहिँ यो ठाउँमा आएको थिएँ। यहाँ तर मोलुङ खोलामा यहाँ देखिरहेको यो झुर्लुङ्गे पुल थियो पहिला, त्यसकै यतापट्टि साइडमा अहिले पक्की पुल पनि बनाएर छ। धेरै विकास भइसकेको छ। अनि यस्तो ठुल्ठुलो भिड छ क्या यहाँनिर, यस्तो ठुल्ठुलो भिड छ। अलि पहिला चाहिँ म यो बाटो हिँडेको कारणले गर्दा चाहिँ मलाई यतातिर घुम्न मन लाग्यो, त्यही भएर म घुम्न निस्केको छु। यहाँनिर यतातिर स्कुल अनि पसलहरू छ जस्तो लागेको थियो मलाई। यहाँनिर म घुम्न आएको छु यतातिरको गाउँहरू। अब फेरि फेरि आउन पाइँदैन, अब यही जन्ती आएकोलाई पनि घुमिदिउँ भनेर। आज चाहिँ बिहानै 6 बजेदेखि नै जन्तीहरू खोइ छिटो खाना खान आउनु पऱ्यो भनेर चाहिँ डाकिरहेको थियो कि। अनि त्यसपछि उठेर मुखसुख धोएर अनि त्यो जुन घरमा बसेको त्यो घरमा चियाहरू खाइयो। अनि त्यसपछि यो बेहुली घरमा आएको कि, बेहुली घरमा त खानासाना पकाएर सबै रेडी गरेर ल खाना खान बस्नु अरे। बिहानै 6 बजे उठ्नु बित्तिकै कसले खाना खान सक्छ क्या। पहिला म आफू हिँडेको बाटो भएकोले अलिअलि याद थियो मलाई। अनि यसो घुम्दै आएको। अनि यो स्कुलमा पनि आइपुगेँ म। अनि स्कुल चाहिँ पहिला अलिकति सानो सानो खालको टहराहरू थियो, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यो स्कुल एकदम राम्रो बनाएको रहेछ होइन। यो अलिक पक्की भवनहरू बनाएको छ। पहिला चाहिँ यसो गाह्रोले लगाएको वाल लगाएको यस्तो एकदम होचो सानो खालको स्कुलहरू थियो। यो स्कुल पनि एकदम राम्रो भइसकेको रहेछ। अनि यो माथितिर हिँडिरहेको डाँडाहरू होइन, यो चाहिँ म पहिला सबै हिँडेको थाहा याद छ। 2 दिनको बाटो चाहिँ पुरै हिँड्दै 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 अनि हामी चाहिँ ककनी पुगेका थियौँ। अनि ककनी पुगेर फर्केका थियौँ। अनि यो बाटो हिँड्दाखेरि मलाई पहिलाको सबै स्मरण भइरहेको थियो भनौँ न। हामी चाहिँ हिजो सवार गरेको गाडीहरू यही हो, दुईवटा गाडी छ यहाँनिर, एउटा सुमो अनि योभन्दा पछाडिपट्टि बोलेरो गाडी छ नि, यसमा हामी हिजो सवार गरेको थियौँ। यही गाडीमा चढेर अनि घर जान्छौँ। हाम्रो यो गाउँतिर चाहिँ यस्तो पुरानो सिस्टमको गेट के, सल्लाहको के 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 पातहरू ल्याएर फेरि कति होचो बनायो कि। यो गेट हो, यो चाहिँ बेहुला प्रवेश गर्ने प्रवेशद्वार। यिनीहरू मलाई नबोलाइकन खाना खाइसकेछ सबै। यो मेरो बहिनी अनि ऊ चाहिँ दिदी, अरू सबै बहिनी हो। यदि आधी खाइसकेपछि खाना खान आउनु भन्दैछन्, आधी होइन खाइ पो सकेको रहेछ। यता बस्नु म ल, अब यहाँनिर खाना खानुपर्ने हुन्छ हामीले। यहाँ सोल्टिनी भन्दै हुनुहुन्छ हाम्रो गुरुजीले,
के भन्नु?
के छ भनेर के छ
मेरो भाइको साली है, साके साली,
जाने हो?
अनुहार ड्राइभर हो।
मेरो भाइको साके साली होइन त तिमी?
हजुर, को हुनुहुन्छ? हेलो, हाई, नमस्ते।
एकदम संस्कारी हुनुहुन्छ है। केटा हो आँखा लाउने भएदेखि सन्तोष भाइले लगाइसकेको छ, के गर्नु काम छैन
होइन दाइ, घरमा भएको मान्छेले आउँछ,
हो र।
पर्ने नाता पो त
ए नाता त साली भएर तपाईँको नि है?
सोल्टिने
ए सोल्टिनी राम, म त मिस्टेक भनेको छु नि। आयो आयो गर्दोहरू आयो, बेहुला बेहुलीहरूको बेहुलीको ए भइसक्यो।
कुन देखाइदेऊ न।
यो चाहिँ कहीँ छ,
ल हामी चाहिँ गर्दा लिएर आएको।
यो गाडीमा हाल्नुपर्ने हुन्छ अब गर्दो। यो गुन्द्री पनि छ है, बेहुला बेहुला पुरा सुत्नको लागि। यहाँ मेरो जोडा हुनुहुन्छ, जोडा हिजोदेखि मलाई दारीवाला दारीवाला भनेर छोडिरहनु भएको छैन।
होइन, लट्टेदारी लट्टेदारी।
ए लट्टे दारी। उहाँले चाहिँ हामीलाई एउटा कुकुरको बच्चा पनि दिनुभएको छ उपहार होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँको चाहिँ फेरि उहाँ ज्वाइँ पर्नु हुँदो रहेछ, अनि उहाँ ज्वाइँ साहबलाई चाहिँ एउटा गतिलो कुकुर उपहार दिनुभएको छ। अब उहाँ हाम्रो गुरुजीकै गाडीमा हालिदिनु पर्ने हुन्छ होइन।
बेहुलीको लोकन्तेहरू सबै आउँदैछन्। अनि यहाँनिर हाम्रो गाउँ घरतिर चाहिँ के हुन्छ भने बेहुलीहरूलाई चाहिँ बेहुला र बेहुलीलाई चाहिँ बोकेर गाडीमा घुमाएर राख्ने चलन हुन्छ। यहाँनिर बोकेर ल्याएका छन्। अब गाडी यहाँनिर रेडी छ, अब हामी घर जानुपर्ने हुन्छ। बेहुली रोइरहेको छ होइन, बेहुली त रुनै पर्यो नि, संस्कारै हो। मेरो बेहुला भाइलाई हल्कैसँग बोकेर ल्याइदियो, सानो फुच्चे भाइ छ। ल अब हुनेवाला बेहुला। यो भाइको पनि घर ससुराले मासतिर होइन, उहाँ मासतिर। फेरि उसको पनि जन्ती आउनुपर्ने छ यहीँनिर होइन। बल्ल बल्ल यहाँ आइपुगेर झऱ्यो खाने भन्ज्याङमा। गाडीले पनि यतिसम्म उफार्यो कि आज यति उफार्यो होइन, पुरै कुदाको कुदाइ ड्राइभरले त्यस्तै गरेर बाटो पनि त्यस्तै अप्ठ्यारो छ। अनि धुलो पनि यति धेरै छ कि भन्नुहुन्छ भने न पानी परेको न के छ। यहाँ हेर्नु त मेरो कपाल यस्तो फुस्रो भएको छ कि पुरै बुढो मान्छेको जस्तो कपाल भएर छ मेरो, सबै फुस्रो भएर छ, अनुहार त्यस्तै, यहाँ कपडाहरू त्यस्तै फोहोर भएर छ। अनि बेलुका पनि त्यति राम्रो सुत्न पाइएन, अनि अलिअलि नाच्नु पनि पर्यो, बिमा गइसकेपछि होइन, रमाइलो पनि गर्नु पर्यो, रमाइलो पनि गर्यो, थाकिएको छ, अब सुत्नु नै पर्ने हुन्छ भन्नुपर्छ मैले। अब घरमा गएर सुत्छु भन्दाखेरि अब झर्न दिँदैनन्, अनि त्यही भएर म चाहिँ एकछिनमा बाइक लिएर आउँछु, तिमीहरू हिँड्दै गर भनेर पठाएँ। अनि आजको भ्लग यतैतिर व्यवस्था गर्ने सोचमा पनि छु म होइन। अहिले चाहिँ म घर आइपुगिसकेको छु। तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा छिटै भेट्नेछु। नमस्ते, बाई बाई।